दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। रवि लामिछाने माथिको अत्याचारमा डाक्टर स्वर्णिम वाग्ले जङ्गीय भुटानी शरणार्थी काण्ड, कम्बोडिया काण्डको छानबिन होस् भन्दै चर्को माग गरेका छन्। सबै काण्डको एक एक गरी छानबिन गर्नुपर्ने डाक्टर स्वर्णिम वाग्लेले के के भने त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजनीतिलाई सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप छ। यसबारे पनि विशेष रिपोर्ट छ। सरकारको फोन कुरेर न्यायालयले फैसला गर्छ, सांसद पनि सरकारकै नियन्त्रणमा भएको डाक्टर सीके राउतले बताएका छन्। प्रचण्डप्रति केपी शर्मा ओलीको कटु आलोचना र व्यङ्ग्य गरेका छन्। सत्ताको डुङ्गामा प्वाल पार्ने खेल बन्ध्याकरण भएको समेत उनले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निलम्बन फुकुवा गर्न रविले तर्क गर्दै सार्वभौम सांसद हुँ, मलाई सम्पत्ति शुद्धिकरण ऐन नलाग्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग दम छ भने मैले भ्रष्टाचार गरेको प्रमाण ल्याइयोस् भन्दै के के दिए त चुनौती, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, भ्रष्टाचार र कालोबजारी र महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा उत्रिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सांसद भाइ र सांसदहरूले प्रतिक्रिया दिँदै प्रेस स्वतन्त्रतालाई निषेध गर्न खोज्नु गलत हो भन्दै ओली सरकार विरुद्ध के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री वरपरका मान्छेहरूले करोडौं करोड अफर गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले खुलासा गरेका छन्। प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अत्याचारमा डाक्टर स्वर्णिम वाग्ले जङ्घिएका छन्। नक्कली भुटानी शरणार्थी काण्ड र कम्बोडिया काण्डको छानबिन गर्न समेत उनले चर्को माग गरिरहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक नै निकै चर्काचर्की रूपले समाप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेका सबै काण्डको छानबिन गर्नुपर्ने उनको तीव्र माग रहेको छ। नक्कली भुटानी शरणार्थी काण्डदेखि कम्बोडिया काण्ड, स्विस ब्याङ्कमा पैसा लगायतका सबै काण्डको प्रधानमन्त्री ओलीमाथि छानबिन हुनुपर्ने उनले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सबै भ्रष्टाचार प्रकरणमाथि अनुसन्धानका लागि संसदीय समिति गठनको माग पनि उठाएका हुन्। सहकारी ठगीमा सरकार एक व्यक्तिको पछि लागेर गर्नुपर्ने कामको अवसर गुमाएको बताउँदै अब रासपाले हरेक छानबिनका लागि जाँचबुझ आयोग गठनको माग उठाउने बताएका छन्। संसदीय समितिले कुनै पनि सहकारीबाट रकम झिक्ने प्रतिक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको एक रकम एउटा निजी कम्पनीमा आए पनि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुद कानुन अनुसार अगाडि बढाउँ भनिएको छ। त्यसरी सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरूले, उनी आक्रोश हुँदै बताएका छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अरूले खनेको खाल्डामा आफै पर्छु कि भन्ने मानिने सांसदहरूलाई लाग्छ कि लाग्दैन, उनले प्रश्न गरे। शुक्रबार सांसदमा सम्बोधन गर्दै उनले हाम्रो अब चिरस्थायी माग हुनेछ नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गरेर मात्रै अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डको पनि एक एक गरेर हामी सांसदीय छानबिन माग गर्नेवाला छौँ। भुटानी काण्डदेखि कम्बोडिया व्हाइट बोडी एनसिएलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो हामीले गर्नै पर्ने डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रचण्डप्रति केपी शर्मा ओलीले कटु व्यङ्ग्य प्रहार गरेका छन्। सत्ताको डुङ्गामा प्वाल पार्ने खेल बन्ध्याकरण भएको बताएका छन्। म त ढले ढले गीत अब सुहाउँदैन भन्दै केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। सांसदको हिउँदे अधिवेशन ढिलो भए पनि शुक्रबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले भद्र विरोध गर्दै बहिष्कार गरे पनि अन्य दलहरूले सहभागिता जनाएका हुन्। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको बचाउ र विपक्षी नेताहरूप्रति कटु व्यङ्ग्य गरेका छन्। उनले सरकार ढल्दैछ भन्ने जता गए पनि भाषण छाड्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डप्रति मुख्य रूपमा प्रहार गरेका हुन्। प्रचण्ड जस्ता नेताहरूले सरकार ढल्छ ढल्छ भन्दै आफ्नो समय बेकारमा खेला फालिरहेको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। म त ढले ढले भन्ने गीत धेरै गाइरहेको बताउँदै केपी शर्मा ओलीले यस्ता गीत मनोरञ्जन पार्टी उत्सवहरूमा सुहाउने तर राजनीतिमा अब नसुहाउने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता पक्षमै रहेका जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले सांसद सञ्चालनको साँचो सरकारले बोक्ने गरेको र न्यायालयले पनि सरकारकै फोन कुरेर मात्र फैसला गर्ने गरेको गम्भीर आरोप लगाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सांसदमाथि सरकारले नियन्त्रण गरेको बताएका छन्। सोही कारण सांसद सुचारू हुन ढिलाइ हुने गरेको उनले बताएका हुन्। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छुट्टै र स्वतन्त्र हुन्छ भन्ने सोच पनि केही कानुन अनुसार काम भनी नहुने उनको भनाइरहेको छ। राउतले भने सांसद किन खुलिरहेको छैन भनेर सोच्दा हामी त शक्ति पृथकीकरण भन्छौँ, व्यवस्थापिका छुट्टै, कार्यपालिका छुट्टै, न्यायपालिका छुट्टै स्वतन्त्र रूपले चल्न सक्ने भनेर मान्छौँ। तर यहाँ हुँदा के रहेछ भने सांसदको पनि साँचो कतै न कतै सरकारले नै बोक्दो रहेछ। सरकारले अधिवेशन नबोलाउँदासम्म पनि सांसद सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान रहेको उनले बताएका छन्। यसैबीच सरकारको फोन कुरेर न्यायालयको फैसला गर्छ, न्यायालयले फैसला, सांसद पनि सरकारकै नियन्त्रण। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग दम छ भने मैले भ्रष्टाचार गरेको प्रमाण ल्याइयोस् भनेर चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलहरूले बजारमा भ्रम फैलाएको गुनासो गरेका छन्। संघीय सांसद अन्तर्गत शुक्रबारदेखि सुरु भएको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रतिपक्षी दलका नेता कार्यकर्ताले सरकारको स्वास्थ्य आलोचना गर्नु छाडेर हावादारी कुरा गरेर छिरेको गुनासो गरेका छन्। स्विजरल्यान्डको ब्याङ्कमा श्रीमतीको नाममा यति अरब डलर लुकाएर राखेको छ, टेलिकममा यति लुकाएर राखेको छ, यस्ता कुरा झुटाहरू फैलाएको देख्दा सरकारको काममा आलोचना गर्ने कुनै ठाउँ रहेनछ। त्यसैले यस्ता काल्पनिक कुराहरूको आश्रय लिनु पर्यो। म सरकारमा काम कारबाहीको रचनात्मक आलोचना होस् भन्ने चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच उनले आफूले कतै भ्रष्टाचार गरेको प्रमाणित गर्न पनि सबैलाई चुनौती दिएका छन्। म फेरि पनि दावाका साथ भन्छु, दुनियाँका अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याइयोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता राजसभा सभापति रवि लामिछानेले सांसद पदबाट गरिएको निलम्बन फुकुवाका लागि मुख्यतः तीनवटा कानुनी प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरेसँग शुक्रबार उनकै कार्यकक्षमा भेटेर दिएको निवेदन पत्रमा तीनवटा मुख्य कानुनी प्रश्न उठाएर निलम्बन फुकुवा हुनुपर्ने माग गरेका छन्। पत्रको सुरुमा उनले सभामुखले निलम्बनबारे सार्वजनिक गरेको सूचनाको सन्दर्भ उठाएका छन्। त्यसपछि कास्की लगायत तीनवटा जिल्ला अदालतले आफूलाई धरोटीमा छाड्ने गरी दिएका आदेशको विवरण समावेश गरिएका छन्। अन्तिममा उनले तीनवटा कानुनी प्रश्न उठाएर आजैबाट निलम्बन फुकुवा गरी सांसदका रूपमा बैठकमा सहभागी हुन पाउने व्यवस्थाका लागि उनले अनुरोध गरेका छन्। उनले रविले पत्रमा आफू अदालतको आदेशमा पुस 25 देखि नै थुरामुक्त भइसकेको हुँदा प्रतिनिधि सभा नियमावली 2071 को नियम 248 को उपनियम 3 बमोजिमको अवस्था नरहेको तर्क गर्दै सांसद पदबाट निलम्बन गर्न नहुने तर्क गरेका छन्। यसैबीच प्रतिनिधि सभा नियमावली अन्तिम र सार्वभौम हो, अरू कानुनले काट्दैन भनेका छन्। सभामुख देवराज घिमिरेले भने सम्पत्ति शुद्धिकरण मनी लाउन्डिङ निवारण ऐन 2064 को दफा 27 को व्यवस्था बमोजिम रवि निलम्बनमा परेको सूचना पुस 8 गते जारी गरेका थिए। सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई यसरी बाहिर निकालिदिएको उनका नेताहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार, कालोबजारी र महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा उत्रिएको छ। समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलका युवा संगठन समाजवादी युवा मोर्चाले भ्रष्टाचार, कालोबजारी, महँगीको विरुद्धमा र जनजीविकाका पक्षमा संयुक्त प्रदर्शन गरेको छ। नेकपा माओवादी केन्द्रको युवा संगठन युन कम्युनिस्ट लिग वाइसिएल नेपाल, नेकपा एकीकृत समाजवादी पार्टीको युवा संगठन युवा संघ नेपाल विप्लव लगायतका दर्शक महानुभावहरू युवा संगठनहरूले संयुक्त रूपमा प्रदर्शन गरेका छन्। वर्तमान सरकारले जनविरोधी गतिविधिहरू गरेकाले खबरदारीका लागि समाजवादी युवाहरूले आन्दोलन गरेको उनीहरूले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले 9वटा आरोप लगाएका छन्। प्रधानमन्त्री नाङ्गै हुनुहुन्छ भनेर गम्भीर आरोप लगाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 2079 को चुनावमा झापा क्षेत्र नम्बर 3 बाट नेकपा एमालेको समेत साथ पाएर चुनाव जितेका हुन्। एमाले सघाएर चुनाव जितेका लिङ्गदेनले आफूप्रति नरम होलान् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सोचेका थिए। तर शुक्रबार प्रतिनिधि सभा बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री ओली विरुद्ध विपक्षी दलमध्ये सबैभन्दा कडा रूपमा प्रस्तुत भएका हुन्। प्रधानमन्त्री ओलीका मानिसहरू करोड करोड घुस उठती पुठतीमा लागेको आरोपसम्म उनले राजेन्द्र लिङ्गदेनले लगाएका हुन्। सांसदको बैठकमै एकजना जिम्मेवार राजनीतिक दलका नेताले बहालवाला प्रधानमन्त्रीलाई उठती पुठतीमा लागेको आरोप लगाउनु सामान्य विषय होइन, तर राजेन्द्र लिङ्गदेलको त्यस्तो अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन कसैले माग गरेन। अन्ततः प्रधानमन्त्री ओलीका मानिसहरू करोडौं रकम उठ्ती पुर्तीमा लागेको राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति सांसदको रेकर्डमा कैद भएको छ। नेता लिङ्गदेलले पञ्चायतको राजा जस्तै प्रधानमन्त्री कपडा नलगाई नाङ्गी अवस्थामा रहेको आरोप समेत लगाएका छन्। मन्तव्यका लागि सांसदको रोस्टरमा राजेन्द्र लिङ्गदेल उभिन नपाए प्रधानमन्त्री केपी शर्मा ओली भने सांसदबाट बाहिरिसकेका थिए। प्रधानमन्त्रीको अनुपस्थितबारे चर्चा गर्दै लिङ्गदेलले भने, प्रधानमन्त्री त उहाँ अगाडि हुनुहुन्न, जाँदै गर्नुहुँदाखेरि मैले भने उहाँले हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि, उहाँले स्क्रिनमा हेर्छु भन्नुभएको छ। प्रतिनिधि सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्री ओलीमाथि 9वटा गम्भीर आरोप लगाएका छन्।